सो अलरेडी गाइस, म चाहिँ अहिले तल आइसकेँ यो नजिकैबाटै, यो के भन्छ उमीतिर। सो हेर्न सक्नुहुन्छ कस्तो अलि हावा नआउने चाहिँ यस्तो उमीको नजिक आएर नि। अझै तल जान पाए चाहिँ खतरा हुन्थ्यो कि यो जहाजमा। नेपाली हो नि त। हँ? ल त्यत्रो यति अनि यत्रो वर्ष भइसक्यो नि त, अनि त्यो रिकभर भएको पनि अनि अहिलेको हो त। अनि त्यो 19 कति कति त्यतिमा त्यो भएको यो एरियालाई चाहिँ। Hi hi. So hello नमस्ते everyone, welcome back to my another video. आज चाहिँ हामी कता आयो भन्दा चाहिँ यो नागासाकी आएको छौँ है, फुकुओकाबाट। यहाँ एटम बम त्यो खसालेको ठाउँमा हामी आइसक्यौँ। कति 4 घन्टा बसमा चढेर अहिले चाहिँ हामी चाहिँ यसलाई भित्र यो प्रवेश गर्न लाग्यो भनौँ है। यहाँबाट चाहिँ हल्का घुमेर यस्तो ठाउँ रहेछ, हेर्न सक्नुहुन्छ। तर अहिले भिडियो बनाउन चाहिँ मिल्दैन, म अहिले नमिल्ने जस्तो छ। अलिक के अघि गाह्रो नदिन्न भन्ने थियो अघि चाहिँ, तर म लुकेर भए नि अलिअलि बनाउँछु। सो हेर्दै गर्नु होला होइन। सो अब हामी चाहिँ अहिले यहाँ फोटो खिच्न लाग्यो भनौँ न है, यो नागासाकीमा। नागासाकी आइसक्यो भने चाहिँ यो चाहिँ अहिले हेर्न सक्नुहुन्छ। यो चाहिँ यहाँभित्र होइन त्यो एटम बम झरेको,
के अरे अमेरिकाले खसालेको एटम बम।
यहाँभित्र चाहिँ एटम बम खसेको चाहिँ। अहिले नै म चाहिँ किन भिडियो बनाउन नपाएको भन्दा चाहिँ यहाँ त्यो के भन्छ मोबाइल पनि केही चलाउनु दिएन कि लास्टै झ्याउ रहेछ यो क्लासको यहाँबाट चाहिँ, त्यही भएर पाएन। त्यही हो होइन। अहिले चाहिँ हामी यहाँभित्र जान्छ होला लगभग यताबाट। सो हेर्न सक्नुहुन्छ यो हिरोसीमा, यो सब पछाडिको। तर ठिकै रहेछ अलिक, के अरे हामी बसेको भन्दा त अलिक कस्तो साह्रै कि अलिक गाउँ गाउँ जस्तो रहेछ है। यो हेर्न सक्नुहुन्छ। सो गाइस, अहिले चाहिँ उता फोटो खिच्न लागेको छ भनौँ है। अगाडि चाहिँ कता लानु लागेको छ यता। अहिले चाहिँ हाम्रो टर्न भइसक्यो फोटो खिच्नलाई, त्यही भएर हामी चाहिँ अब यहाँबाट अब जान्छ होला। यत्रो घुमाउने भयो यहाँबाट, होइन होइन। यो चाहिँ पुरानो जमानाको घडी रहेछ है जापानको। तर यहाँ बोल्न नपाउने, तर म बिस्तारै भने बोलेर पनि भिडियो बनाएको छु। सो त्यही हो, हेर्न सक्नुहुन्छ पुरानो जमानाको। सो गाइस, यो एटम बम है, हेर्न सक्नुहुन्छ एटम बम। अनि मलाई पनि देखाउँ ल, यस्तो गाह्रो छ हौ यो जापानमा, सबै टिप्नु पर्ने रहेछ, होमवर्क गर्नुपर्ने रहेछ।
त्यत्रो भयो।
के एटम बम हेर्न सक्नुहुन्छ। सो यहाँको ढुङ्गा हेर्न सक्नुहुन्छ, त्यो एटम बममा त्यो खसेर भएको है, डिस्ट्रोय भन्छ त्यसलाई। खतरा छ त हौ, यस्तो कुहियो रहेछ यो खतरा एटम बमले गर्दा फेरि। हेर यता घुम्न आयो नि यस्तो दुःख छ कि, सब लेख्नुपर्ने, यस्तो लेखेर बुझाउनु पर्ने रहेछ कि।
एकदम। उयो कति भ्यायो?
सो हेर्न सक्नुहुन्छ यस्तो क्राउड छ। के थियो?
होइन, उता देखाऊ है। कति हो?
यत्रो ल्याइसक्यो त औँला। अब यो चेक गर्ने होला होमवर्क अब मन्डे, गाह्रो छ हौ।
अन्त यो कति लेख्यो? 03 हो,
009 11 2, 11 बजेर 2 बजे खसेको रहेछ नि त है।
09। पड्काइदिएको।
1945मा रे।
मैले थाहा थिएन, तपाईँलाई थाहा होला होइन यो जापानको बारेमा चाहिँ?
एकदम।
थाहा छ भने यसो कमेन्ट गरिदिनु होला है।
यो को हो यो?
कुन चाहिँ?
को सेन्से हो यो?
कसै सेन्सेको नाम हो यो?
खै के हो के हो?
सेन्सेको नाम त माथि हो।
अझ पेल्दै हो तिमीले नि।
खाली बलियो। सो कपडा चाहिँ यस्तो भएको रहेछ है, मान्छेको हालत हेर्न सक्नुहुन्छ। यस्तो खतरा भए चाहिँ कपडाको हालत हेर्न सक्नुहुन्छ। ओहो, के गरेको यस्तो चाहिँ? यहाँ जापानिजले डिस्क्राइब गरेँ तर म बुझ्दै बुझिनँ के बोले के बोले। बुझ्छ ए बुझ्नुहुन्छ भने चाहिँ तपाईँले हल्का ट्रान्सलेट गरिदिनु होला है यो भाषामा चाहिँ के भनिरहेछ भनेर।
29年経ってから書いてる。こんな状態は見たと自分はね。16歳の時に見て、どうしても忘れられないので、絵をね、絵に残しておこうと思って書いた絵がこの絵ですね。
के भने के भने म त बुझ्दै बुझ्दिनँ हौ, हल्का ट्रान्सलेट गरिदिनु होला यसमा चाहिँ आउँछ भने चाहिँ। अनि के रहेछ यो? यो म्याप रहेछ यहाँको। के हो हड्डी यस्तो खुक्रो भएछ के सबैको?
यो त सुर्ती धेरै खाएर क्यान्सर भयो जस्तो
त्यो तिम्रो त्यस्तै हुन्छ है।
होइन।
यहाँ चाहिँ अहिले सबैले होमवर्क गरेछ, लेखिरहेछ। मेरो चाहिँ भर्खरै भ्याइसक्यो भनौँ न। अहिले चाहिँ के यस्तो मरेको बेला नि नाचिरहेको त।
खै को?
सिका छैन यहाँ के डान्स के? तर यस्तो यस्तो भएर ट्याक्क त्यो के भन्छ
ऋण काटेको साउ मऱ्यो होला नि त, त्यही भएर।
होइन होइन होइन, त्यो ठ्याक्क बम पड्किनुभन्दा पहिले के भन्छ त्यो लास्ट भेट भनौँ न है, तिनीहरूको चाहिँ लास्ट भेट हुँदा फेरि यस्तो गरेको रहेछ है, त्यो देखाएको छ है। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यता चाहिँ के रहेछ? के यस्तो भाँडा ठुलो ठुलो छ त भाँडा त। के हो के हो? खान्जिनु वकारा नै के गर्ने गाह्रो छ हौ गाह्रो। के यस्तो फेरि यो बत्ती बलेको? हो यता नि रहेछ नि त हेर्ने ठाउँ त म थाहै थिएन, मैले अघि यादै गरिनँ कि यहाँ ठाउँ छ भनेर। सो अब चाहिँ हामी रिटर्न हुन लाग्यो। सो म धेरै त देखाउन सक्दिनँ है, जे जति छ त्यति हेर्नु होला यहाँ के के भएको छ भनेर। अरू त्यस्तै अरू खासै केही पनि रहेन चाहिँ कि अनौठो कुरा चाहिँ यहाँ त्यो सामानहरू फुटेको भत्किएको त्यस्तो मात्रै रहेछ। यहाँ त्यस्तो खासै म केही देखिनँ है देखाउने चिजहरू चाहिँ तपाईँहरूलाई। अनि त्यहाँ अघि देखिसक्नु भयो होला त्यो एटम बम खसेको एरिया मैले त्यहाँ देखाइसकेँ तपाईँहरूलाई। त्यो थाहा छैन भने चाहिँ फेरि हेर्न सक्नुहुन्छ ट्याग गरेर। सो यो चाहिँ हेर्न सक्नुहुन्छ यो एटम बम खसेको एरिया, यो रेड लाइन देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ यत्रो त्यो डिस्टेन्समा त्यो फैलेको रहेछ कि यो हिरोसिमा भन्ने ठाउँको चाहिँ। यहाँ हेर्न सक्नुहुन्छ यहाँ एरिया देखाइरहेको छ के कसो भएको भनेर मलाई त्यति थाहा छैन होइन, जति जे म त्यो देखाउँछु तपाईँहरूलाई के भएको थियो भन्दा घरहरू यस्तो भएको रहेछ। तर यो सिँढी चाहिँ यत्रो बचेको रहेछ कि यस्तो खतरा बलियो भएर पनि यो एटम बमबाट चाहिँ। सो भित्र चाहिँ देख्नुभयो होला है के के थियो भनेर। मैले के किने होला भन्दा खासै त्यस्तो केही रहेन चाहिँ, सबै त्यो बिग्रेको भत्किएको मात्र सामानहरू रहेछ, त्यो कलेक्सन गरेर राखेको रहेछ एटम बमबाट यस्तो भएको भनेर चाहिँ। अब हामीले चाहिँ कता लान्छ त्यो थाहा भएन है। लगभग अब यस्तो घुमिरहेको छ, म त्यति यो चिनेको भनेको चाहिँ अलि फेमस पनि युमे, यसमा चाहिँ यो चिनेको भनेको यही एउटा त्यो एटम बमको भयो। अब कता लान्छ त्यो चाहिँ थाहा भएन। अहिले चाहिँ यहाँ सबै बाहिर निस्केर कुरिरहेको छ, हेर्न सक्नुहुन्छ। अरू कोही आउँदैछ होला यहाँबाटै अहिले चाहिँ। सो अब चाहिँ सबैजनालाई त्यो जम्मा गरेर हुन्छ नि त्यहाँबाट त्यो लान्छ अरे।
छोडिदेऊ अहिले। लगा।
यस्तो किन?
यो लास्टको।
यहाँ ल, यहाँ हेर न। मैले अनि
त भन्ने
अनि लिनै पऱ्यो नि।
भाँडाभुँडीहरू आयो।
सो त्यही हो, अब चाहिँ हामी सबैले त्यो जम्मा गरेर अब कता लान्छ हेर्दैछौँ है। सो हल्ला नगर भन्छ, हल्ला गर्छ, नेपालीको बानी यस्तै हो है, बुझिरहनु हेर्न सक्नुहुन्छ जतासुकै।
एकदम।
हाम्रो ग्रुपको यही हो अगाडिको लाइन, यो क्लासको यो हाम्रो यो ग्रुप हेर्न सक्नुहुन्छ, यो कति 15-16 जना होला लगभग यहाँबाट। अहिले चाहिँ कता जानु लाग्यो भने अगाडि बढेर कि अब कता पुऱ्याउँछ हेर्दैछौँ। अब जहिले लास्ट लास्टमा चाहिँ क्लासमा लास्ट, बेन्चमा लास्ट, ओहो, अनि नेपालमा लास्ट, जहिले लास्ट लास्टमा मात्र बस्न पाएको छ किन भाग्यमै त्यो लास्ट लास्ट बस्नु पर्ने छ क्या हो जस्तो लाग्यो मलाई त।
पालै भएन।
जाऊँ जाऊँ जाऊँ।
होइन, आफ्नो बच्चालाई खनाउँछु भनेर।
तर यो के भन्छ जापान घुम्ने भए चाहिँ जति घुमे नि भ्याउँदैन हौ त्यो एक वर्षमा नि, जतासुकै घुम्ने ठाउँ मात्रै रहेछ यस्तो हेर्न सक्नुहुन्छ। अझै यो के भन्छ साकुरा फुलेको भए सही देख्थ्यो होला कि, अझै साकुरै फुले छैन पो त अलि बिजोक। तर यता त यस्तो यस्तो खतरा बनाइसकेको त के भन्छ यत्रो भत्किसक्यो भन्छ है एटम बमले यस्तो, तर क्या छिटो रिकभर गरेको कि यस्तो।
के हो यो माथि? ए हड्डीहरू।
सो हड्डीहरू हेर्न सक्नुहुन्छ यो मान्छेको डेड भएको है।
ऊ यस्तो मरेको मान्छेले चढाउने होला
ए अँ त्यो माग्छ नि के भन्छ त्यो पूजा गर्छ नि।
बुकेहरू।
अँ तर नेपालमा मात्र होइन कि गर्मी, यहाँ पनि गर्मी छ कि डेन्जर। अँ दिउँसो हिँड्दा त लास्टै गाह्रो हुन्छ यहाँ त। तर नेपालको भन्दा चाहिँ अलिक कम छ है, कति 10-15 डिग्रीले होला, नत्र त साह्रै गर्मी छ कि यहाँ चाहिँ।
कमै छ।
उता अगाडि पुगिसक्यो अरू चाहिँ, हामी चाहिँ पहाडीमा लास्ट है।
बुटोलतिर झन् कति गर्मी।
लास्टै हिँड्नुको फाइदा के भन्दा चाहिँ सब हेर्न पाउँछ नि त, बिस्तारै अगाडि अगाडि हिँड्यो भने चाहिँ त्यस्तो केही पनि हेर्न पाउँदैन। अनि त्यही हो, यहाँ चाहिँ सबै रिभ्यू गरेर यताउति के के छ यताउति सब हेर्न भ्याउँछ, त्यही भनौँ। अब उता गयो भने चाहिँ अब खासै अगाडि हिँड्यो त्यस्तै हेर्न पाउँदैन नि त, त्यही भएर यत्रो लेख्न दिएछ, यो चाहिँ लेखेर भ्याउनु पर्छ, त्यही हो।
पत्तै भएको अनि कागजमा काम न्यारिलो
सो गाइस यता माथि यस्तो रहेछ, हेर्न सक्नुहुन्छ अब वाटरफल।
やめて早く行って。
हिँड्नु छिटो यहाँ।
時間がないから。時間がないから、もう早く行って。時間がないから、もう本当に。お昼ご飯食べられなくなる。
साँच्ची अघिको होइन र त्यो बम बस्ने ठाउँ
यो हो।
मान्छे त त्यो सामान मात्र ल्याएको रहेछ त्यसमा चाहिँ। ए सरी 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 किन होइन।
बम स्कट।
नेपाली हो नि त।
पला खाएको यार।
ल त्यत्रो यति अनि यत्रो वर्ष भइसक्यो नि त, अनि त्यो रिकभर भएको पनि अनि अहिलेको हो त, अनि त्यो 19 कति कति त्यतिमा त्यो भएको।
पला।
यो एरियालाई चाहिँ
ちょっと一回電話やめます。
हाई हाई। सो सरी गाइस, यहाँ चाहिँ भिडियो अलि बनाउन एलर्ट रहेनछ, सो लुकेर भयो नि अब भिडियो बनाउनु पऱ्यो भनौँ। हाई। सो यहाँ चाहिँ के गर्ने भन्दा चाहिँ शोकमा आउने रहेछ अहिले चाहिँ न्यु इयर यसमा हेर्न सक्नुहुन्छ।
रेस्पेक्ट दिने।
अब कतिले नि त्यो ज्यान दिनु दिएको थियो नि, अब त्यसलाई चाहिँ हामीले त्यो रेस्पेक्ट गर्ने।
बन्द गर गाली गर।
कोही पनि छैन। ए अलि बल्ली यतिको त अलिकति देखाउनु पऱ्यो नि है तपाईँहरूले, अब देख्नु भएको छैन भने चाहिँ त्यो। सो अलराइट गाइस, हामी चाहिँ अहिले यहाँ सिप हेर्न लागेको है। यहाँ गार्डन पनि रहेछ। यहाँ चाहिँ यहाँबाट सिप देखिने चाहिँ यो होक्काइदोको भनौँ है, ए होक्काइदो त हो नि, ए होक्काइदो रे के भन्छ, ए नागासाकी हिरोसिमा। सो हामी चाहिँ यता आएको है, आउने त। यहाँबाट चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यो पानी जहाज छुने, तर हामी बस्ने ठाउँतिर मात्र हो कि नभएको चाहिँ त्यो पानी जहाज चाहिँ यतातिर सब रहेछ। सो हेर्न सक्नुहुन्छ यहाँको त्यो पानी जहाज। तर मैले फर्स्ट टाइम हो यहाँ आएको छु है हेर्नलाई चाहिँ।
के हो पनि म त झन् के हो त ऊ सिफ्ट हेर न।
हेर न त्यत्रो त्यत्रो ठुल्ठुलो सिप त्यो, त्यही त। तर त्यो टाढाबाट हेर्दा कति सानो देख्ने।
सो अलरेडी गाइस, म चाहिँ अहिले तल आइसकेँ यो नजिकैबाटै, यो के भन्छ उमीतिर। सो हेर्न सक्नुहुन्छ कस्तो अलि हावा नआउने चाहिँ यस्तो उमीको नजिक आएर नि। अझै तल जान पाए चाहिँ खतरा हुन्थ्यो कि यो जहाजमा, तर सही हो कि नजिकबाट चाहिँ। तर हामी बसेको ठाउँ त्यो जस्तो छैन कि खासै, यो समुद्र नि जान नि 1-2 घन्टा लाग्छ, त्यही हो। यहाँ चाहिँ